सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ, त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो?
अब गृहमन्त्री यहाँ डाक्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यो कुरोमा सभापतिज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु।
गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको।
मुलुक अत्यन्त अप्ठ्यारो पिरियडमा छ। हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम बन्यो। राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त टिम पनि हो। आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पर्सिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो।
यत्रो 15 गतेको यति ठुलो घटना घट्यो। हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन दुई तीनवटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा यो सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो।
सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापतिज्यू मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ।
त्यति प्राकृतिक विनाशको मूल्य चुकाएर त्यस बापत रिटर्न चाहिँ के भएको छ त? मुलुकले के पाएको छ? यो पक्ष पनि हामीले यो विधेयक बनाउँदा गम्भीरतापूर्वक सोच्नुपर्ने पक्ष हो। जुन प्रकारले वातावरण विनाश भइरहेको छ यो आम देखिएको पनि छ, त्यसैले प्रकृतिको विनाश भइरहेको छ र त्यसलाई ध्यानमा राख्न।
निर्माण सामग्री, निर्माणमुखी सामग्रीको विषयमा दुईटा कुरा आयो। दुईटै कुरा हामीले बुझ्ने मौका पनि पायौँ। विशेष गरेर जहाँसम्म यो निजामती विधेयकको कुरा छ, उपसमितिले लग्नुभयो, 10जना उपसमितिमा हुनुहुन्थ्यो। 10जना मध्येको पाँचजनाको त लगभग के भने यसलाई फरक मतकै तरिकाले आइरहेको अवस्था पनि छ। यसबाट मेरो अनुभव के पनि हो भने अब यो सबै हामीले जे जे कुरामा असहमति छ ती कुराहरू उपसमिति कहिलेकाहीँ बनाएर छलफल गर्न दिनुपर्छ। पुरै विधेयकै हातमा लगाइदिएपछि अवस्था यही अवस्था हुन्छ। आज जस्तै गरी 5जनाको त त्यहाँ आयो, 10मा 5 आयो, हाम्रा कुरा पनि आफ्नै ठाउँमा छन्। फेरि भन्दा यो ऐनलाई सर्टकट गर्ने हो कि लामो बनाउने प्रक्रियामा हामी गयौँ, यसका बारेमा सभापतिजीले अलिकति सोच्नुपर्ने अवस्था पनि आएको छ। फेरि हामी के गर्दैछौँ भने एउटा हात हाल्यौँ, अर्को छोड्यौँ। पहिला हामीले के गर्यौँ, अख्तियार के सँगसँगै भएको हामीले भ्रष्टाचारलाई राष्ट्रपतिबाट लालमोहर लगायौँ। अब अख्तियारलाई ल्याएर अब शब्द प्रयोग गर्यो भन्नुहुन्छ, अख्तियारलाई ल्याएर अहिलेसम्म केमा राखेका छौँ थाहा छैन, पासै नहुने गरेर राख्यौँ। समितिमा ल्याउँ, छलफल गरौँ, जे जे कुरामा संशोधन गरौँ, स्पष्ट धारणाका साथ अगाडि बढाउँ न। यो के भने कोही विधेयकै लुगाइदिने काम त राम्रो भएन नि त। त्यो नङ र मासुको कुरा हो। अख्तियार र भ्रष्टाचार भनेको नङ र मासु छ। एउटा गएर पास भयो, अर्को ल्याएर समितिमा ल्याएर थन्काइदिने, एउटा अधिवेशनमा नभएर अर्को अधिवेशनमा जाने तरिकाले यसरी राज्य व्यवस्था समितिको परिस्थिति कसरी बन्न सक्छ? मेरो आग्रह छ, यो ऐन छुने के विधेयक छुने हिँड्ने काम न, अख्तियार छुयौँ त्यत्तिकै छोडेर हिँडेका छौँ।
अब निजामती ल्यायौँ, अब तपाईँहरूलाई समितिमा सहमति गर्ने भनेर त्यत्रो आशा भरोसाका साथ हामीले विश्वास गऱ्यौँ, तपाईँहरूले आफैले के भने फरक मतका साथ फेरि समितिमा ल्याएर फिर्ता भएर आउनुभयो। अब यसलाई समस्याको समाधान गर्ने उपाय त निस्केला, तर समय त लामो भयो नि। त्यसमा पनि त्यो समितिमा नहुने 10 जना 27 जना छौँ, हाम्रो पनि आफ्नो कुरा छ नि त। फेरि समितिमा हामीले पनि त कुरा उठाउँदाखेरि लामो भयो कि सर्टकट गर्ने कि यसलाई अलिकति लामो रूपमा जाने हो, यसका लागि बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के भने पहिला सकौँ, अख्तियारको पनि सकौँ, निजामती सकौँ, खनिजमा आउँ, नागरिकता जाउँ, एकपछि अर्को गर्दै जाउँ, सबै छोइदिने अगाडि हिँडिरहने कामले पार लाग्दैन। म सभापतिलाई के आग्रह गर्न चाहन्छु भने यो के भने किताब यो पुरा विधेयकै उपसमितिले हेर भन्ने काम त्यो राम्रो हुँदैन। के के कुरामा विवाद हो, 5वटा 6वटा 7वटा केमा बुँदा भयो, ती बुँदाको बारेमा तपाईँहरू छलफल गर्नुहोस् भनेर दिनुपर्ने भयो। आज आयो त स्पष्टका साथ यत्र सबै त्यता त्यता मान्यज्यूहरू हुनुहुन्थ्यो, तर फरक एउटा सहमति नगरेर फरक मतका साथ त आयो नि त यो काम त। हामीले के भने अख्तियारको गर्दा समितिले अख्तियार भ्रष्टाचार गर्दा सर्वसम्मत गरेका कुरा पनि यहाँ रोकिया छ, जसका कारणले रोकियो जस्तो अर्थ भने राज्यका लागि आवश्यक थियो, राज्यका लागि रोकिया छ। यो प्रक्रियाले राम्रो हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले अत्यन्त राज्य व्यवस्था समिति हो, यसमा धेरै लोड छ, यसमा धेरै विधेयकहरू प्रहरीका विधेयक पनि यसैमा छन्, नागरिकता पनि यसैमा छ। यो धेरै महत्त्वपूर्ण भएकाले यसका बारेमा अलिकति बेग्लै तरिकाले सोचौँ भन्ने मेरो सबै मान्यज्यू र विशेष गरेर सभापतिसँग मेरो आग्रह छ। अब जहाँसम्म निर्माणमुखीको कुरो छ, अब हामी विज्ञ त होइनौँ, यो वास्तवमा राज्यका लागि अत्यन्त आवश्यक छ। आज यसो हेर्दाखेरि खनिज पदार्थको दोहन भयो भनेको छ, कोही कहीँ पुगेको छ, कोही कहीँ पुगेको छ, 10 मेट्रिक टन लिने भनेर 50-100 लगाएको छ, त्यसको मापदण्ड छैन। यो नदी के वारीको नदी हो कि पारीको नदी, कुन गाउँपालिका कुन वडामा पर्छ भन्ने कुराको अब ठेका नहुने परिस्थिति छ। र मुलुकको अवस्था के भने यसमा गर्दा निर्माण व्यवसायहरूलाई पनि काम गर्न गाह्रो भइरहेको अवस्था छ। यो धेरै कुरामा यसमा अप्ठ्यारो परेकाले एकपालि मेरो त आग्रह छ, सकिया पनि छ, एकपालि संशोधनकर्ता मान्यज्यूहरूको कुरा पनि सुनौँ, त्यसपछि विज्ञहरूसँग बसेर यसलाई भोलिको झमेलो नहुने तरिकाले यसलाई निवारण गरेर अगाडि बढ्नुपर्छ। र त्यसैले मैले यसमा धेरै कुरा भन्दा पनि संशोधनकर्ता मानेका कुरा सुनिसकेपछि र अलिकति विज्ञसँग छलफल गरिसकेपछि यसको एउटा हामी सबै ठोस निर्णयमा पुगौँ। अब आइन्दा उपसमिति बनाउनुभन्दा के के बुँदा नमिलेको त्यो बुँदामा एउटा समिति बनाएर दिने भए दिउँ। पुरा विधेयक हातमा लाउँदाखेरि कोहीले झगडा गरिरहने, कसैले कामै नपाउने जस्तो हुन लाग्यो त। अब त कोही मान्यले आफ्नो इफिसियन्सी देखाउनै नपाउने भित्रपट्टि, कसैले उहाँ के भने भएका किन आफ्नो मत बेग्ला बेग्लै तरिकाले ल्याउने अवस्थामा यसले राम्रो देखाउँदैन। त्यसैले जे विषयमा अब कुरा मिल्दैन त्यो विषयलाई मिलाउनका लागि मात्रै दिउँ। फेरि म आग्रह गर्छु, निजामतीमा त तपाईँले 14 गते पेस गर्नुभयो, 15 गते कर्मचारीहरूले के भने 10 बुँदे लेखेर आन्दोलन गरेर, आन्दोलन भने के भने भाषण गर्दै कर्मचारी यहाँ छ। भोलि शिक्षकको त्यत्रो जुलुस छ, अब यो ऐनले पनि फेरि कर्मचारीको जुलुस ल्याउन लाग्यो भने अवस्था के हुन्छ? त्यसैले सबै संवेदनशील भएर बसौँ है। मुलुक अत्यन्त अप्ठ्यारो पिरियडमा छ। फेरि म अर्को कुरा थप्छु एउटा अन्तिममा, हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम बन्यो, राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त ट्रेन पनि हो, आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पर्सिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनुपर्छ भन्ने आग्रह गर्दै मेरा कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
अनि आफ्नो कुरा के राखेँ भने योभन्दा अगाडि भ्रष्टाचार र अख्तियार विधेयक हामीले चाहिँ उपसमितिबाट सर्वसम्मत ल्याएको भ्रष्टाचार विधेयक पठाइसक्यौँ। अख्तियार बाँकी भएकोले पहिला यसलाई केमा नमिलेको हो त फुल समितिमा ल्याएर त्यसलाई छिनोफानो गरेर पठाउँ भन्न चाहन्छु। अर्को कुरा नागरिकता विधेयक, हामीले आमाको नामबाट नागरिकता पाउनुपर्छ भनेर जुन कुरा राखेको थियौँ त्यो हाउसबाट पास गर्न खोज्यौँ, त्यो नभएर समितिमा आउने कुरा छ। यो एकदमै अति आवश्यक भएकोले अब हामीले चाहिँ नागरिकता विधेयक ल्याएर त्यो धेरै पनि छैन, त्यसलाई पनि छिटो सकौँ पनि भन्न चाहन्छु। र अर्को अब यो निजामती विधेयक, निजामती विधेयकमा मलाई पनि एउटा अचम्मै लाग्यो, 10 जनामा 5 जनाले नै फरक मत राख्नुभयो। आखिर 50% माननीयहरूको कुरा उपसमितिमा सर्वसम्मत हुन नसक्नु भनेको त अलिकति कस्तो कस्तो देखियो। त्यस कारणले गर्दा अब के किन त्यो भएन, कसरी भएन? आज संयोजकजी कता जानुभयो? यो विधेयक हुँदै गर्दा संयोजकजी आउनु पर्दैन यहाँ, संयोजक आउनु भएको छैन, म उहाँलाई पनि सोध्थेँ। अब यो कुरा यतिमै रह्यो।
र यसलाई अब कसरी पास गर्ने, अब फुल समितिमा आउँछ, हामी त्यसलाई के गर्ने भनेर जान्छौँ। र अर्को कुरा आयो, यत्रो 15 गतेको यति ठुलो घटना घट्यो। हिजो गृहमन्त्रीले संसदमा जवाफ दिने कुरा थियो, तर अब त्यसमा चाहिँ माननीय दीपक बोहराजीको देहावसान भएको कारणले गर्दा सबै कुराहरू रोकिएको हुँदा उहाँले जवाफ दिन नसक्दा हामीले राज्य व्यवस्थामा आज बोलाएर उहाँलाई सबै बाहिरको जुन दुई तीनवटा कुरा आइरहेछ ती कुराहरूलाई उहाँले प्रष्टसँग आफ्नो कुरा राखेर एउटा यो सरकारको चाहिँ यो है धारणा भनेर भन्नुपर्ने थियो, त्यो हामीले किन गर्न सकेनौँ? मेरो सभापतिजीलाई यो क्वेसन। र अब जुन यो विधेयक आएको छ, यो निर्माणमुखी विधेयक, यो चाहिँ अत्यन्त सिरियसै विधेयक छ। किनभने योभन्दा पहिला हामी वातावरण समितिमा हुँदाखेरि 500, त्यतिखेर 508 कि 10वटा चाहिँ क्रसर उद्योग थियो, जम्मा 30वटा कि 35वटा मात्रै सरकारमा दर्ता थियो धेरै अगाडि। र अहिले यो कतिवटा क्रसर छन् यो देशमा, कतिवटा दर्ता छन्, त्यो पनि हामीले जान्नु पर्यो। र यो जुन यो गिटी बालुवा बाहिर निकाल्ने भन्ने कुरा, विदेशमा बेच्ने कुरा चाहिँ एउटा अचम्म कुरा। जस्तो मेरै ठाउँमा झापाको हो, त्यहाँ 2, 3, 4वटा ठुल्ठुलो खोलाहरू छ, त्यो खोलाबाट त्यो मापदण्ड अनुसारको गिटी बालुवा झिक्दै झिक्दैन। अहिले त यस्तो भएको छ कि त्यो खोलाबाट गिटी बालुवा झिक्छन्, जुन कारणले गर्दा खेतमा पैनी लगेर पानी लगेर किसानले त्यो पानीले खेती गर्न नसक्ने अवस्था भयो। त्यति गहिरो खनिदिएर जनताले पानी नलाने स्थिति छ भने यो गिटी बालुवा झिकेर हामीले विदेश चाहिँ पठाउन थाल्यौँ भने त्यो ठाउँ चाहिँ के हुन्छ? आखिरी हामीले देखेकै छौँ हाम्रो त्यो के अरे हाम्रो त्यो तरिका निकाल्न पाइँदैन भने पुलभन्दा यति किलोमिटर माथि मात्रै निकाल्न पाइन्छ भने चाहिँ पुलै छेउमा निकालेर पुल भासिया छ। खेतबाट यति किलोमिटर मात्रै यति फिट भन्दा मात्रै निकाल्न पाइन्छ भनेको छ, पुरै भित्तैसम्म पुर्याएर खन्या छ। अब त्यो गाउँपालिकालाई कसले रोक्ने, नगरपालिकालाई कसले रोक्ने? मेरो त एउटा ठाउँमा बिरिङ भन्ने खोलामा यति त्यहाँ गिटी बालुवा निकाल्दा त त्यहाँ त दोहोरो भिडन्तै भयो। दोहोरो भिडन्त भएर सशस्त्र प्रहरी गएर त्यहाँ पुरा गरेर मान्छेले रोकथाम गरेर भयो जनता भर्सेस त्यो क्रसर उद्योगीहरूसँग। त्यस कारणले गर्दा यो हेर्दाखेरि सानो सर्टकट छोटो देखिन्छ, तर यसलाई त्यति उसले नहेरौँ, एकदम सिरियस रूपले हेरेर यसलाई बुदागत रूपमा छलफलमा अरू कुराहरू राख्छु भन्दै मेरो यति धारणा राखेँ। धन्यवाद।
धन्यवाद। माननीय।
पहिले बनाइएको थियो भने पछि करेक्सन गर्न हामीले यसमा किन ध्यान दिएनौँ, यसलाई म गम्भीरतापूर्वक यसमा ध्यानाकर्षण गराउन चाहन्छु। संसदमा माननीय गृहमन्त्रीले जवाब दिनलाई चाहिँ अनुकूल समय विविध कारण मिलेन, पहिला द्वन्द्व थियो, पछि दीपक बोहराजीको घटना भयो। र मैले आजको बैठकमा आउनु पूर्व अस्तिको दिनै मैले मान्य सभापतिज्यूलाई ध्यानाकर्षण के गराएको थिएँ भने राज्य व्यवस्था समितिको यो बैठकमा गृहमन्त्रीलाई बोलाउनुपर्छ र गृहमन्त्रीले चाहिँ राज्य प्रशासनको तर्फबाट राज्यको बुझाइ के हो, भएको विषयवस्तु के हो, 4000सम्मको भिडको व्यवस्थापन गर्ने पनि क्षमता नभएको हो राज्यको, अथवा जे प्रकारको बल प्रयोग गर्ने नियतवश भएको हो या त्यो आकस्मिक रूपमा भएको, यी समग्र सन्दर्भमा गृहमन्त्रीले पनि त्यो अवसर आज गुमाउनु भयो भन्ने मलाई लाग्छ। यसमा अब मान्य सभापतिजीको कमजोरी रह्यो या बोलाउँदाखेरि उहाँ आउनु भएन, यसबारेमा पनि अहिले अन्तिममा हामी यहाँबाट जानकारी पाउने नै छौँ। अब अख्तियार सम्बन्धी विधेयक र को सम्बन्धमा चाहिँ माननीय हृदयराम थानी र माननीय सरिता प्रसाईले जे ध्यानाकर्षण गराउनु भएको छ, म त्यसैमा मेरो सहमति थप्न चाहन्छु। यसमा धेरैमा टिप्पणी गर्न चाहन्न। प्रस्तावित दुईटै विषय जो छ, निजामती सम्बन्धी र निर्माणमुखी सामग्री सम्बन्धी, यो महत्त्वपूर्ण रूपमा छलफल चलिरहेको छ। यसलाई हामीले छलफल निरन्तर गरेर नै जानु छ। यसमा मैले मात्रै यो निर्माणमुखीको सन्दर्भमा अन्य दफावार छलफलमा जाँदै गर्दा भाग लिउँला, तर एउटा ध्यानाकर्षण गराइराख्नुपर्ने चाहिँ मैले के छ भने म मेची किनारको सिमानाको मान्छे हो। वारिपट्टि चाहिँ निश्चित समयमा त्यसले निर्माण सामग्री निकाल्न पाउने समयावधि बनेको हुन्छ, तर सिमानाको नदी हो, दुवै देशले उपयोग गर्दै गर्दा पारिपट्टिबाट चाहिँ बाह्रै महिना निर्माण सामग्रीको चाहिँ दोहन गरिराखिएको दृश्य देखिन्छ। यो विषय राज्य व्यवस्था समितिले चाहे मेचीको सन्दर्भमा होस्, चाहे महाकालीको सन्दर्भमा होस्, सिमानामा रहेका नदीहरूको सन्दर्भमा दुवै देशको उपयोग हुँदै गर्दा त्यसको विधि व्यवस्थापन उचित गर्ने सन्दर्भमा गम्भीरतापूर्वक ध्यानाकर्षण चाहिँ हामीले गर्नुपर्छ, गराउनुपर्छ। अब मान्य सभापतिज्यू, म चाहिँ नराखिएको एजेन्डाको अघि सरिताजीले थानीज्यूले उठाउनु भएको विषयको पहिलो नम्बर 1 मा केही बुदावाइज रूपमा म जान चाहन्छु, तपाईँसँग त्यसको लागि अनुमति चाहन्छु।
तिनकुनीको घटना जे भएको छ यो घटनाको सन्दर्भमा हामीले निन्दा गरिसकेका छौँ। त्यही दिन प्रदर्शन हुँदै गर्दा काठमाडौँमा दुईटा प्रदर्शन भयो। एउटा प्रदर्शनी मार्गमा भएको प्रदर्शन नेकपा माओवादी, एकीकृत समाजवादी लगायतका दलहरूको सहभागितामा शालीनतापूर्वक र सङ्ख्यात्मक रूपमा पनि राम्रो उपस्थितिका साथ भएको थियो। त त्यही दिन हुँदै गर्दाखेरि त्योभन्दा धेरै गुणा सानो भिडको व्यवस्थापनको सन्दर्भमा भएको कमजोरीको सन्दर्भमा राज्य व्यवस्था समितिको गम्भीरतापूर्वक ध्यान जानुपर्छ। चार पाँचवटा अन्य विषयहरू छन् जो गम्भीरतापूर्वक नेपाल सरकारलाई ध्यान आकर्षण गराएर सरकारले त्यो सन्दर्भमा आफूलाई स्पष्ट गर्नुपर्ने केही विषयवस्तु छ। जस्तो कि पहिलोमा म जान चाहन्छु, बालकुमारीमा एउटा घटना भयो, होनहार दुई युवकहरूको जीवन गयो, अत्यन्तै दुःखद घटना भयो, मन्त्रीजीको मोटर जल्यो, अहिले पनि दुईजनाकै निधन भयो, एउटा मोटर होइन अहिले 50 भन्दा बढी मोटर जल्यो, 28 करोडभन्दा बढी क्षति हुने गरी जडीबुटीमा ध्वस्त भयो, व्यावसायिक प्रतिष्ठानमा आक्रमण भयो, मिडियाको कार्यालयमा आक्रमण भयो, एकीकृत समाजवादीको पार्टी कार्यालय जल्यो। बालकुमारीको घटनामा भएको मानवीय क्षतिको सङ्ख्या बराबरै क्षति छ, तर भौतिक क्षति त्योभन्दा बढी छ। नेपाल सरकारको मापदण्ड के हो? न्यायिक समिति बनाउने सन्दर्भमा नेपाल सरकारको मापदण्ड त्यसबेला नबनाउनु पर्ने बनाइएको हो कि अथवा अहिले बनाउनु पर्ने सन्दर्भमा नबनाइएको हो? राज्यको एउटा निश्चित मापदण्ड बन्नुपर्छ कि पर्दैन? हामी कस्तो प्रकारको राज्य व्यवस्थालाई, सिस्टमलाई विकसित गर्न चाहेका हौँ? त्यसैले यो बेलामा म चाहिँ सरकारको गम्भीरतापूर्वक यसमा चाहिँ राज्य व्यवस्था समितिले नै ध्यान आकर्षण गराउनुपर्छ र चाहिँ सरकारले यस सम्बन्धमा चाहिँ समग्र छानबिनको लागि न्यायिक एउटा समिति बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। न्यायिक समिति बन्यो भने के के हुन्छ? पहिलो कुरो, सुरेश रजक जो पत्रकार मित्रको निधन भएको छ त्यो सम्बन्धमा धेरै रहस्यका कुराहरू आएका छन्। उहाँले हातमा मोबाइल राखेर क्यामेरा राखेर चलाउँदै गरेको देखिएको छ। त्यो फुटेज कसले खिचेको हो? ताला लगाएको भन्ने एउटा चित्र भिडियोहरूमा आएको छ। नागरिक पङ्क्तिमा यसले धेरै रुमरहरू क्रिएट गरेको छ। त्यो ताला लगाइएको हो भने ताला लगाउने को हो? सरकारको अहिलेको अनुसन्धानले नै केही पुष्टि गरिसकेको छ भने राज्य व्यवस्था समितिले के हक राख्दछ भने के पुष्टि गरेको छ, के तथ्य छ, सरकारले भन्न मिल्नेसम्म त भन्नु पर्यो। अथवा सरकार आफै अस्पष्ट छ भने त्यो सन्दर्भमा सरकारले चाहिँ अनुसन्धान न्यायिक रूपमा गर्नु पर्यो। अर्को भिडियो आएको छ, नागरिकहरू फर्किँदै गर्दाखेरि एउटा युवक ढलेको देखिन्छ र भनिअनुसार त्यो चाहिँ सबिन महर्जन नाम गरेका दिवंगत दुई मध्ये एक युवकको गोली लागेर चाहिँ फर्किँदै गर्दाखेरि मृत्यु भएको भन्ने आएको छ। सरकारको सुरुवाती टिप्पणीमा के भनिएको छ भने तोडफोड कहीँ गरिँदै गर्दाखेरि गोली चलाउँदाखेरि लागेको भन्ने आएको छ। तर पछिल्लो भिडियोले फेरि त्यसलाई फरक खालको चित्र बताएको छ। त्यसकारण यो दुईटा तथ्यमध्ये कुन तथ्य हो भन्ने कुरा सरकारले नागरिक पङ्क्तिलाई स्पष्ट गर्नुपर्ने हुन्छ। आज सरकारको प्रतिनिधिको रूपमा माननीय सामान्य प्रशासन मन्त्री उपस्थित हुनुहुन्छ, उहाँ मार्फत पनि र माननीय सभापति मार्फत पनि म सरकारको यसबारेमा सार्वजनिक रूपमै ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ आन्दोलनमा सहभागी नरहेकी रेबिका खत्री कोटेश्वर क्याम्पसको बीबीएसमा पढ्दै गरेको एउटा विद्यार्थी आफ्नो पढाइको क्रम पछाडि फर्किँदै गर्दाखेरि उनलाई गोली लागेको छ। उनको सिभिल अस्पतालमा उपचार भइरहेको छ। कोटेश्वर क्याम्पसका विद्यार्थीहरूले उनलाई न्याय दिलाउनका लागि प्रदर्शन गरिरहेको अवस्था छ। त्यसैले सरकारले चाहे सुरेश रजकको सन्दर्भमा ताला लागेको कुरो, त्यहाँनिर कसरी त्यो कोठाभित्र रहेको कुरो, त्यो फुटेज कसले खिचेको भन्ने कुरो, आगोमा कसरी परेको भन्ने कुरो, सबिन महर्जन फर्किँदै गर्दा गोली लागेको हो भने सत्य तथ्य के हो भन्ने कुरो, यी समग्र सन्दर्भमा चाहिँ न्यायिक छानबिन आयोग बनाइराखेर सरकारले जानको लागि चाहिँ राज्य व्यवस्था समितिले मलाई लाग्छ कि साझा रूपमै ध्यान आकर्षण गराउन सक्दछ। राज्य व्यवस्था समिति राज्यका समग्र निकायहरूको चाहिँ कमजोरीको सन्दर्भमा समीक्षा पनि गर्ने क्षेत्राधिकार राख्दछ र राज्य व्यवस्था समिति आफ्नो कमजोरीहरूलाई करेक्सन
गरिराखेर चुस्त प्रशासन बनाएर जान सरकारलाई निर्देशन गर्ने अधिकार पनि राख्दछ। त्यसकारण चैत्र 15 को घटना अहिले हामीले अन्य विधेयकहरूमा छलफल गरिरहेको घटनाभन्दा गम्भीर घटना हो, विशेष घटना हो। यो प्रकृतिको घटना कुनै पनि हुँदै गर्दा आगामी दिनमा हामी राज्य व्यवस्था समितिको छलफलहरू बस्यौँ भने।
एजेन्डा नम्बर 1 बनाउँ, त्यसमा गृह प्रशासनको गृहमन्त्रीको उपस्थिति पनि गरौँ र अहिलेको घटनाको सन्दर्भमा पनि हाम्रो गम्भीरतालाई चाहिँ राखेर पनि जाउँ। हस्, तपाईँ गृहमन्त्रीलाई कल गर्दै हुनुहुन्छ नि, हामी सबैले निम्तो गरेका छौँ भनिदिनु होला। हस्, धन्यवाद।
यसको परिभाषित काम के हो, परिभाषित कामलाई पक्रेर अगाडि बढ्नु पर्ने थियो। यो बिचमा एकदम कहिले दायाँ जान्छ, कहिले बायाँ जान्छ, कहिले अघि बढ्छ, कहिले बढ्छ, यो गर्नु हुँदैन। म के निवेदन गर्न चाहन्छु भने यो
पहिला पनि समितिमा हामी हुँदाखेरि कुनै पनि एजेन्डामा व्यापक रूपमा छलफल गरिन्थ्यो। अनि छलफल गरिसकेपछि त्यो एजेन्डाको बारेमा छलफल भएर अनि सबै समितिले अनुमोदन गरिसकेपछि छलफलको विषयवस्तु बनिन्थ्यो। तर अहिले त के देखिन्छ भने यसो रेन्डमली एजेन्डा आयो, कुन एजेन्डा प्राथमिकता हो कुन एजेन्डा होइन भन्ने कुराकानी बुझ्न हामीलाई गाह्रो छ, पहिलो कुरो। दोस्रो कुरो, धेरै मान्यज्यूहरूले कुरो उठाइसक्नु पर्यो, अब गृहमन्त्री यहाँ डाक्नुपर्छ, गृहमन्त्रीले जवाफ दिन पर्यो। यो कुरोमा सभापतिज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरो उपसमितिको बारेमा मैले अघि पनि कुरा गरेको थिएँ। यो उपसमितिले के काम गर्यो भन्ने कुराकानी एक गम्भीर प्रश्न बन्यो। उपसमिति चाहिँ बनाइने, तर एउटा समितिमा 10 जना छ, 5 जनाले फरक मत लेख्ने, फरक मत लेख्ने अथोरिटी हुन्छ हुँदैन पहिलो कुरो। यो उपसमितिले त मिलाएर ल्याऊ, छोटो छरितो चुस्त दुस्तहरूले काम गर भन्ने ठाउँमा नोट अफ डिसिसन गर्ने अधिकार हुन्छ। त्यसैले मैले भने त्यो निर्णय गर्दाखेरि के हुनुपर्थ्यो भने त्यो उपसमिति बनाउँदाखेरि यो काम गर भन्ने चाहिँ यहाँबाट म्यान्डेट लिनु पर्थ्यो, अनि चाहिँ सर्वसम्मत ढङ्गले आउँथ्यो। हेर्नुहोस्, यो त आएन। अब यसो गरियो भने उपसमिति बनाइराख्दाखेरि म सभापतिज्यू के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँले गम्भीर लिनुपर्छ। यो उपसमिति चाहिँ बनाइयो, यो काम गर्ने भन्दाखेरि त विवाद गर्ने उपसमिति बनाइन्छ। हामीले त काम गर्ने उपसमिति खोजेको हो नि त। यत्रो समितिको म्यान्डेट दिइसकेपछि त काम गर्नुपर्ने ठाउँमा विवाद गरेर झन् उल्टै अल्झाउने कुराकानी भयो, एउटा कुरो। दोस्रो कुरो मलाई के लाग्यो भने यो समितिमा भएका मान्यज्यूहरूले के अरे मलाई के लाग्छ भने काम गरिराख्दाखेरि हामीले यो समितिलाई कसरी व्यवस्थापन गर्न सकिने, काम कसरी चाहिँ गतिमा लानुपर्ने ठाउँमा आफै विवादमा पर्नु हुँदैन। यो कुरा म ध्यान आकर्षण गर्न चाहन्छु। अब मलाई अर्को कुरो के लागिरहेको छ भने अहिले यो अर्को एजेन्डा बारेमा पनि यहाँ छलफल भइरहेछ। यो छलफलको बारेमा यसलाई आज ल्याउनु हुन्न थियो, किनभने हामीले थुप्रै अरू अरू एजेन्डालाई सक्दै जाने, त्यसलाई निम्ट्याउँदै जाने, त्यो गरिसकेपछि सजिलो हुन्थ्यो। हामीलाई यो समितिको सदस्यहरूलाई अन्यल पार्ने काम सभापतिज्यूबाट हुनुहुँदैन। हामीले जुन जुन काम छ त्यसलाई फत्ते गर्दै जाउँ, त्यसलाई सकिँदै जाउँ, त्यो गरौँ। र म के निवेदन गर्न चाहन्छु भने गृहमन्त्रीलाई डाकौँ, कुनै ठुलो कुरो होइन, ती नजिक हुनुहुन्छ, आउनुहुन्छ, जवाफ दिनुहुन्छ। कुनै ठुलो यो डाक्ने वातावरण सिर्जना गर्नका निम्ति फेरि म सभापतिज्यूलाई आग्रह निवेदन गर्न चाहन्छु। धन्यवाद।